Hi, good morning everyone. अहिले चाहिँ हामी नाम्चीबाट चाहिँ जोरथाङ जाँदैछौँ। जोरथाङ मेला, जहाँ चाहिँ माघी मेला लागिरहेको छ। बाटोमा चाहिँ हामी ब्रेकफास्टको लागि रोकिएको थियौँ, तर at the same time we are eating even हाम्रो लन्च यहीँ नै। यो चाहिँ होटेल टासी देलेक। नाम्चीबाट आउने बेलामा चाहिँ तलपट्टि चाहिँ हामी चाहिँ यहाँ दिदीहरू हामी चाहिँ खाना खान चाहिँ रोकेको छौँ। सो अब चाहिँ हामी खाना देखाउँछौँ।
हेलो, आज हामी सिक्किम यात्रा दोस्रो दिन है।
अहिले चाहिँ हामी
हामी चाहिँ अहिले खाना खान लागेछौँ टसी धेले रेस्टुरेन्टमा चाहिँ।
टासी दलेकमा चाहिँ हामी
टसी धेलेमा चाहिँ हामी खाना खान लागेछौँ। अब खाना खाएपछि हामी बजार हेर्न जाने। के बजार रे बाबु?
जोरथाङ जोरथाङ चाहिँ माघी मेला हेर्न जाँदैछौँ है।
जोरथाङमा माघे मेला लाग्दैछ। अब त्यहाँ जानको लागि हामी रेडी पनि भयो। अब भात खाने अनि हामी जोरथाङतिर जाने। सबैजना त्यतै भेटौँला, भेटौँला, सबै भेटौँला है।
यो चाहिँ हाम्रो प्रतिमा दिदी, आशा दिदी, all the way from Pokhara. अनि हाम्रो यहाँ नयाँ साथी, सिक्किमको हाम्रो साथी, हामी चाहिँ अहिले चाहिँ गान्तोकको साथी। सो यो चाहिँ हाम्रो चाहिँ अहिले लन्च खाने टाइममा लन्च चाहिँ यहाँको चाहिँ भातमा चाहिँ च्याख्ला पनि मिसाएर राखिएको छ। सो मकैको च्याख्ला सहितको भात मिठो छ।
मकैको च्याख्ला। ए हो चम्चा
अब हामी खाँदैछौँ।
क्वान्टिटी।
हाई एभ्रिवान, अहिले चाहिँ हामी खाना खाँदै यहाँ कुन ठाउँमा रे?
हेलो, हामी जोरथाङ।
ए, जोरथाङ आइसक्यो हामी।
जोरथाङको लगभग यहाँ हामी बैगुने अलिकति अगाडि आएर यो टाँसी दिल्ली भन्ने होटेल एकदम फेमस विथ राम्रो खाना, अथेन्टिक खाना पाइने नेपाली खाना।
जोरथाङ।
ए, नाम्चीबाट चाहिँ तल आउने बेलामा चाहिँ हामी चाहिँ बाटोमा रोकेर अहिले चाहिँ हामी खाना खाँदैछौँ। यो चाहिँ हाम्रो खाना।
त्यसपछि हामी जोरथाङतिर हुन्छ।
त्यसपछि हामी जोरथाङ जाँदैछौँ है दिदी, माघी मेला हेर्न।
हजुर, माघे मेला हेर्नको लागि।
पुरै पोस्ट दिँदैछ त्यहाँनिर, फोटो खिचिँदैछ कि।
ए ऊ त्यहाँ
खुलेरै जिउने हो म चाहिँ। तपाईँहरूले पत्याउनु हुन्न होला है, सानो नानीसँग म सानो नानी जस्तो भइदिन्छु, ठुलो मान्छेसँग ठुलो नानी मान्छे जस्तो भइदिन्छु, बुढापाकासँग बुढापाका।
अकबरे अकबरे।
अकबरे पुल भन्छ, जोरथाङ पुल भने पनि हामी चिनिहाल्छौँ। अरे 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 मरी ननाच न यसरी, बाबा रे बाबा, दिलमा जित्छ हौ तिमीले त। अब जिस्किँदै हिँड्ने हो। अजम्बरी गीतहरू उहाँहरूको, सबिन राई मलाई अजम्बरी लाग्छ। कति कलाकारहरूलाई चाहिँ कति ब्यान्ड आए गए मरे है, छुट्टिए, तर तपाईँको यो सबिन राई भन्ने मान्छेको गीतहरू सायद सुनेर पनि धिक नमर्ने क्या, तर पनि त्यो गीतहरू मलाई मनपर्छ। म अलिकति कुरो भएको छैन, सिङ्गिङ कम्पिटिसन सक्यो है, तपाईँहरूको यहाँ सिङ्गिङ कम्पिटिसन सक्यो। यहाँ अब हाम्रो पार्किङ व्यवस्था यस्तो छ,
अहिले चाहिँ हामी जोरथाङको यो पार्किङ व्यवस्थापन गर्ने ठाउँमा, यो चाहिँ खोलाको तिरमा सम्पूर्ण गाडीहरूलाई चाहिँ यहाँ चाहिँ पे पार्किङको रूपमा चाहिँ राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कति धेरै गाडीहरू विभिन्न ठाउँबाट आएको यो पर्यटकहरू, मेला हेर्न आउनुभएको पर्यटकहरू। यो चाहिँ पार्किङ स्थल है।
यहीँ झेप्दै दिउँ है सर।
हिँड्न गाह्रो भयो क्या मेरो बहिनीले उकालोमा हिँड्दैछौँ है।
अब लेडा जेन्ट्स भन्ने आन्टी होइन र लेडा जेन्ट्स आन्टी आउनुभएछ भनेर।
हामी चाहिँ अहिले जोरथाङको मेला हेर्न जाँदै गाडी पार्क गरेर चाहिँ थोरै माथि अहिले बजारतर्फ हिँड्दैछौँ। यता प्रतिमा दिदी हुनुहुन्छ, आशा दिदी।
हेलो, हामी चाहिँ जोरथाङको माघे मेला हेर्न जाँदैछौँ है। हामी है, माघे मेलामा सबैजना आउनु होला। सिक्किमको
जोरथाङमा माघे मेला।
नेपालीहरूको अन्तिम चाड भनौँ।
ए।
यसको बादमा हाम्रो चाड आउँदैन।
ए।
होइन? यसको बादमा त हाम्रो चाड बिदाई हो नि त।
हामी कतै जाँदैछौँ रे बाबु?
अब हामी जोरथाङ पस्यौँ, जोरथाङमा छौँ। यहाँ हाम्रो ग्राउन्ड छ। यहाँबाट चाहिँ हाम्रो यहाँनिर चाहिँ छान्नु जान्नु पऱ्यो, साइजको पाउनु पऱ्यो। हो? लुगा किनेर यहाँ भेट्न
स्वेटर लीजिए 300 में, आइए सेल में आइए, जोरथाङ मेला स्पेशल में आइए, सेल में आइए। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। जोरथाङ मेला स्पेसल।
अहिले चाहिँ म जोरथाङ मेलामा यहाँ चाहिँ डान्स कम्पिटिसन भइसकेको छ, जहाँ चाहिँ हाम्रो जसुजी पनि पोखराबाट चाहिँ एज अ जजको रूपमा चाहिँ आएको छ। अनि जसु must be somewhere else over here भने यहाँ चाहिँ अहिले कम्पिटिसनमा भाग लिन आउनुभएको भाइ बहिनीहरूको नृत्य देख्न सक्छौँ।
पुरुष नर्तकले नृत्य प्रस्तुत गरिसकेका छन्। विधि अनुसार यस श्रृङ्गारलाई बिदा दिनका निम्ति आफ्नो शिरबाट चुन्नी, गरगहना एक एक गरी उतार्दैछन्। ढुङ्ग्री, मुन्द्री, कान्द्री, कण्ठा र अन्य गरगहनाहरू उतार्दै।
PMC Government Senior Secondary School Jorethang, Mr. Bhaktalal Sharma, PGT Hindi, Government Senior Secondary School Nandugaon, Doctor
दीर्घायु तथा उज्जवल भविष्यको मङ्गलमय कामनासहित तपाईँको प्रत्येक पल शुभ रहोस्। धन्यवाद। सही भवदीय श्री प्रेमसिंह तामाङज्यू, सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किम सरकार, दिनाङ्क 20/1/2026, स्थान जोरथाङ। धन्यवाद। अब म कार्यक्रम अघि बढाउनको निम्ति सहनिर्देशक महोदयलाई यहाँ निम्ताउन चाहन्छु।
यो अभिनन्दन ग्रहण गर्दिन म डाक्टर सीपी खतिवडा, विषय भौतिक विज्ञान, मुख्य संयोजक, मुख्यमन्त्री कोचिङ सेन्टर नाम्ची। करतल ध्वनिको साथमा उहाँलाई तालीको साथमा अभिवादन गरिदिने म सबै उपस्थित जनमहानुभावलाई आदरणीय गर्न अनुरोध गर्न चाहन्छु। डाक्टर सीपी खतिवडा, भौतिक विज्ञान, मुख्य संयोजक, मुख्यमन्त्री कोचिङ सेन्टर नाम्ची। 2 नम्बरमा श्री अनवर दास राई, विषय अङ्ग्रेजी, संयोजक मुख्यमन्त्री कोचिङ सेन्टर नाम्ची। सुश्री अन्जुली राई। यसै गरी 8 नम्बरमा हुनुहुन्छ श्री सुरज लामा, PGT geography. Suraj लामा। यसै गरी 9 नम्बरमा हुनुहुन्छ श्री भक्त। सेवा र परिश्रमको निम्ति हजुरहरूले ताली बजाएर अभिवादन गरिदिने म अनुरोध गर्न चाहन्छु। प्रवेश छेत्री, PGT physics.
गइरहेको ठाउँमा चाहिँ हिँडिरहेको छु। सो हामी चाहिँ यहाँ चाहिँ विभिन्न ग्रुपहरूलाई देख्न सक्छौँ। They are in competition.
25मा हुनुहुन्छ श्री अमित राई, स्नातकोत्तर शिक्षक, सूचना प्रौद्योगिकी, PGT information technology. 25मा हुनुहुन्छ श्री
जहाँ मोनास्टिक स्कुल पनि चलाइँदैछ यस गुम्बामा। र गुम्बालाई आज सम्माननीय मुख्यमन्त्री महोदयले 20 लाखको चेक उहाँलाई गुम्बा रिनोभेसनका निम्ति प्रदान गर्नुभयो। एउटा अर्जी पत्र चढाउनु भएको थियो। उहाँले मिल्क कलेक्सन सेन्टर बनाइदिने उहाँले सम्माननीय मुख्यमन्त्रीप्रति निवेदन चढाउनु भएको थियो र तुरुन्तै 30 परिवारको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयले 5 लाखको चेक मिल्क प्रड्युसर कलेक्सन सेन्टरका निम्ति प्रदान गर्नुहुँदैछ चुम्बुङ। र उहाँहरू हुनुहुन्छ चुम्बुङबाट र उहाँ 30 परिवार हुनुहुन्छ यस एमपिसिएस चुम्बुङबाट। र अर्को हुनुहुन्छ हाम्रो सिना एकाडेमी जुम, उहाँहरूलाई पनि सम्माननीय मुख्यमन्त्री अगाडि अर्जी पत्र चढाउनु भएको थियो र उहाँ स्कुल सिनाई एकाडेमी स्कुलले 15 जना नानी सितैमा पढाउनु हुँदैछ र 2001मा सुरु भयो।
र पहिला म मञ्चमा निम्ताउन चाहन्छु गुरुङ समुदायका ट्रेडिसनल्सबाट बिरबल गुरुङज्यू। अहिले सम्माननीय मुख्यमन्त्री महोदय ट्रेडिसनल स्टल्सका इन्चार्ज र मेम्बर्सहरूसँग फोटो लिइरहनु भएको छ। र अब म मञ्चमा निम्ताउन चाहन्छु गुरुङ समुदायका ट्रेडिसनल्सका बिरबल गुरुङज्यू। गुरुङ समुदायका बिरबल गुरुङज्यू आएर सम्माननीय मुख्यमन्त्री महोदयलाई भेटिदिनु म निवेदन गर्न चाहन्छु। त्यसरी नै मुखिया ट्रेडिसनल स्टल्सबाट राजु मुखिया जोरथाङ। मुखिया समुदायबाट राजु मुखिया जोरथाङ। अहिले गुरुङ समुदायले आशीर्वाद स्वरूप सम्माननीय मुख्यमन्त्रीले भेट गरिरहनु भएको छ। अहिले मुखिया ट्रेडिसनल्सबाट राजु मुखिया जोरथाङ। मुखिया समुदायबाट राजु मुखिया। त्यसरी नै भुजेल समुदायबाट किरण भुजेल दरमदिनबाट।
मुख्यमन्त्रीज्यू लगायत अन्य अतिथिगणलाई यस ट्रफीलाई अनभिल गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। So ladies and gentlemen, that is the trophy for the 11th All India Chief Minister's Gold Cup Football Tournament, which has been just been unveiled by the Honorable Chief Minister of Sikkim. Thank you very much, sir. मुख्यमन्त्रीज्यूलाई स्मृति चिन्ह प्रदान गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
र यसको पश्चात हाम्रो टेक्निकल टिमलाई यहाँबाट जानकारी दिन चाहन्छु। यसको पश्चात सम्माननीय मुख्यमन्त्रीज्यूलाई आयोजक समितिको तर्फबाट will passing on the token of acknowledgement। त्यस कारणले गर्दाखेरि अडियो भिजुअललाई तयार राखिदिने म यहीँबाट अगुवाईबाट अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद अनमोल एसएचजीका प्रतिनिधिलाई। अब कार्यक्रमलाई सुचारू रूपले अघि बढाउँदै गोल्डन कम्पिटिसन, जुन चाहिँ Golden Beat of Sikkim, Golden Feet of Sikkim, Golden Beat of Sikkim अनि क्लासिक ट्रेडिसनल सोकेसका आयोजक समितिको तर्फबाट सम्माननीय मुख्यमन्त्रीज्यूलाई एउटा त्रिमूर्ति प्रदान गरिँदैछ र त्यसको अडियो भिजुअल प्ले गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
ट्रिनिटी अर्थात् त्रित्व वा त्रिमूर्ति धार्मिक विश्वासको एक अमूर्त प्रतीक। विभिन्न धार्मिक विश्वासका मान्यता अनुसार यो त्रितत्वले हाम्रो जीवनमा प्रमुख भूमिका निर्वाह गर्दछ। हिन्दू आस्थामा ब्रह्मा, विष्णु अनि महेश, इसाई आस्थामा तीन ज्ञानी ज्योतिषीहरू अनि बौद्ध धर्म अनुसार फु, लु अनि सु तीन तारा देवताहरू। फु, God of fortune and family happiness, अर्थात् धन र पारिवारिक सुख समृद्धिका देवता। लु, God of wealth and status, अर्थात् धन र प्रतिष्ठाका देवता अनि सु, गड अफ लन्जेभिटी वा दीर्घायुका देवता। पराकालदेखि विश्वमा यसरी मान्यता प्राप्त धार्मिक आस्था र आशिषलाई शिरोपर गर्दै त्रित्व वा तीन तत्त्वको प्रतीक यो ट्रिनिटी वा त्रिमूर्तिलाई गोल्डन कम्पिटिसन अर्गनाइजिङ कमिटीको पक्षबाट सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले महोदयलाई अन्तस्करणबाट ससम्मान अर्पण गर्दछौँ।
र यो त्रिमूर्ति स्मृति चिन्ह प्रदान गर्नको निम्ति माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यू, माननीय क्षेत्र विधायक श्री मदन सेन्चुरीज्यू, ओएसडी कल्चर डिपार्टमेन्ट श्री भवन घिमिरेज्यू, अति आदरणीय चेयरम्यान फिल्म बोर्ड टाँसी छिरिङ भुटियाज्यू अनि मिसेस कुसुम प्रधानज्यूलाई सम्माननीय मुख्यमन्त्रीज्यूलाई त्रिमूर्तिको यो स्मृति चिन्ह प्रदान गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। गोल्डन कम्पिटिसनको आयोजक समितिको तर्फबाट त्रिमूर्तिको यो स्मृति चिन्ह सम्माननीय मुख्यमन्त्रीज्यूलाई प्रदान भइरहेको छ। र यसैको साथमा फेरि अर्को स्मृति चिन्ह सम्माननीय मुख्यमन्त्रीसँग मिल्ने एउटा प्रतीकको रूपमा अर्को अडियो भिजुअल प्ले गरिदिने अनुरोध गर्न चाहन्छु।
यसरी नै सफल जीवनको अमूल्य प्रतीक ट्रिनिटी, त्रित्व वा त्रिमूर्ति धार्मिक यसरी नै सफल जीवनको अमूल्य प्रतीक समय। विश्वका सफल व्यक्तिहरूमा विभिन्न प्रतिभा पाए पनि एउटा गुण हामी सबैमा पाउँछौँ, त्यो हो समयको सदुपयोग। उनीहरू समयको मूल्य बुझ्न सक्षम भए अनि सफल बने। सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेको सफलताको पछि पनि समयको सदुपयोग अनि यसको मूल्य बुझ्न सक्षम बनेको पाउँछौँ। सिक्किमेली युवा शक्ति, उद्यमी सबै सबैले समयको सदुपयोगबारे सम्माननीय मुख्यमन्त्रीबाट शिक्षा लिनुपर्ने देखिन्छ। भनौँ, उहाँ समयको बिम्ब बन्नुभएको छ। सम्माननीय मुख्यमन्त्रीको गतिविधिलाई नियाल्दा कहिलेकाहीँ उहाँ समयभन्दा अघि दौडिरहेको अनि समयले उहाँलाई पछ्याइरहेको हामीलाई भान हुन्छ। सामान्य समयभन्दा 15 मिनट अघि समय रहेको यो घडी सम्माननीय मुख्यमन्त्रीकै प्रतिबिम्ब हुन् भन्दा दुई मत नहोला। जोरथाङ माघे सङ्क्रान्ति मेला गोल्डन कम्पिटिसन कमिटीको पक्षबाट ग्रान्ड फिनालीको पावन अवसरमा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले महोदयप्रति उहाँकै प्रतिबिम्ब यो घडी ससम्मान अर्पण गर्दछौँ।
र जहिले पनि समयभन्दा अघि चल्नुहुने र नमागी नै उहाँले दिनुहुने र सबै कुरा गरिदिनुहुने सम्माननीय मुख्यमन्त्रीज्यूलाई यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति पोलिटिकल सेक्रेटरी श्री जेकब खालिङज्यू, त्यस्तै प्रकारले डाक्टर मनोज राई, मिस रेमन्ती राई, मिस्टर मनोज लामा, मिस्टर दास तामाङ अनि योगेन तामाङज्यूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु। र जुन चाहिँ घडी अहिले यहाँ प्रदान गरिरहेको छ, त्यो घडी सम्माननीय मुख्यमन्त्रीकै प्रतीक, समयभन्दा अघि जहिले पनि चल्नुहुने र त्यो घडीलाई पनि 15 मिनट अघि राखिएर उहाँलाई यस्तो प्रकारले प्रदान गरिरहेको छ। र सम्माननीय मुख्यमन्त्रीज्यूको प्रतीक यो एउटा घडी उहाँलाई आयोजक समितिको तर्फबाट प्रस्तुत भइरहेको छ। र आयोजक समितिले एउटा फोटो सेसन अहिले ट्रेडिसनल सोकेसका आयोजक समितिले सम्माननीय मुख्यमन्त्रीज्यूसँग अहिले फोटो सेसन गरिरहेको। तामाङ गोलेज्यूलाई आफ्नो आशीर्वाद स्वरूप वचन राखिदिने हामी यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छौँ।